अन्तर्राष्ट्रिय अनि देशले धेरै धेरै सम्मानहरू गरिसकेको छ आदरणीय भक्तराज आचार्यज्यूलाई। र भर्खरै मात्र केही दिन अगाडि राष्ट्रियपति विद्यादेवी भण्डारीज्यूको हातबाट विशिष्ट नातिकाजी सम्मानबाट पनि सम्मानित हुनुभएको थियो हिजो अस्ति भर्खरै पनि। म यहीँबाट बधाई शुभकामना सबै तर्फबाट जोरदार ताली।
कति भनाइहरूमा मेरो शब्दहरू ओतरपोत नहोला। सानो बालक सम्झी, भक्त, हजुरको भक्त सम्झी मलाई क्षमा गरिदिनु होला। स्टेज मञ्चमा आसीन उहाँका सुपुत्र सत्यराज आचार्यज्यू, देविका वन्दना दिदी, म हजुरहरूको, किनकि यो साङ्गीतिक, नेपाली साङ्गीतिक क्षेत्रदेखि अलिकति परै भएको कारणले गर्दा पनि, भन्नाइको अर्थ म नेपालमै नभएर अलिकति विदेशीको हुने कारणले पनि हजुरहरूको नाम मेरो मस्तिष्कमा नआउन सक्छ। यसमा हजुर मलाई क्षमा दिनुहोला। भनिन्छ, हामी शान्ति खोज्दछौँ, शान्तिको हामीलाई अति आवश्यक छ। जताततै त्राहिमाम त्राहिमाम छ अहिले संसारमा। हाम्रो जीवन एउटा कस्तुरी मृग, जसको नाभिमा यस्तो बासना रहेको हुन्छ, उक्त बासनाको खोजीमा आफै सारा संसार दौडी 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 अन्त्यमा यतिकै जीवन समाप्त गर्दछौँ। हाम्रो जीवन पनि त्यस्तै भएको छ। हामी शान्ति खोज्दैछौँ, यो ढोका खोल्दा हुन्छ कि, उयो ढोका खोल्दा हुन्छ कि। वास्तवमा शान्ति हामी भित्रै छ। अध्यात्म, यो आत्माको अध्ययन, आत्मातर्फ हामीले हामीलाई आफू स्वयंलाई चिनेमा सारा सबैलाई चिन्न सक्दछौँ। उद्घोषकज्यू, आदरणीय दाइ राजेश खतिवडाज्यू भन्दै हुनुहुन्थ्यो, यो भजन हुन त वास्तवमा उहाँलाई यो कुरालाई अलिकति मैले छुवाएको मात्रै हुँ, उहाँको नेगेटिभिटीतिर गएको होइन। वास्तवमा हामीले अज्ञान छ आज। आज भजन, आज भगवानको नाम 60-65देखि माथिको वृद्धको लागि मात्रै भनिने जुन हाम्रो सोचाइ छ, यो सरासर गलत। यसकारण कि 60-70 वर्षमा पुगेर भगवानको नाम जबसम्म आउँछ, तबसम्म हामीले सानैदेखि अभ्यास गर्दछौँ। भगवानले भन्नुहुन्छ, अन्त्यमा जसले मेरो नाम जप्दछ, जपी जपी प्राण त्याग्दछ, उहीँ परमधाम प्राप्त गर्नुहुन्छ। जबसम्म हामीलाई सानैदेखि नाम आउँदैन, थाहा हुँदैन, जबसम्म इनारको त्यो जुन डोरी हुन्छ, त्यो दिनानुदिन चाहिँ हामीले पानी उघाउँदैनौँ, तबसम्म त्यो डोरी त्यहीँ हुन्छ। त्यो तान्ने गर्ने गर्नाले मात्रै त्यो डोरी अन्तिममा छुइन जान्छ। त्यसरी नै हामीले सानैदेखि, किनकि भगवानको बास कमिलोदेखि हात्तीसम्म उहाँको बास हुँदछ, प्रत्येक प्राणमा उहाँको बास हुँदछ। अब यसरी हामीले मानौँ कि भगवान हरेक सबको घटघटमा छन्। हुन त यो मैले भन्दा पनि धर्मशास्त्र पढ्ने विज्ञ व्यक्तित्वहरू यहाँ अगाडि हुनुहुन्छ। वास्तवमा यो सन्देह नरहोस् कि हामी भगवानको भजन कीर्तन 65 वर्षदेखि माथि लागि मात्रै होस्, किनकि म सानैदेखि मेरो बाबा आमाले यही संस्कार मलाई सिकाएर अहिलेसम्म यसरी भगवानको भजन गाउन आइपुगेँ। यो भनाइलाई अलिकति धेरै नगरी कार्यक्रमलाई सानो रूपमा लान गइरहेको छु म। यो कार्यक्रमलाई अथवा यो अध्यात्मसम्म, यो भजनको समापनसम्म आइपुग्दा मलाई धेरै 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 सहयोग गरेको हात छ, धेरै धेरै साथहरू छ, माया छ मलाई। जस्तै पूजनीय दाइ स्वरूप दाइले भन्नुभयो, अर्जुन सापकोटाज्यू, उहाँले नै यो च्यानलहरू बनाइदिनु भएको छ। हाम्रो वरिष्ठ गायक, सङ्गीतका मेरो गुरु पनि हुनुहुन्छ उहाँ, हेरी आरडी झापाबाट भर्खर आउनुभएको छ। कृपया उहाँ उठिदिनु होला। हेरी आरडी, उहाँले मेरो भजनमा दुईटा भजन सङ्गीत गर्नुभएको छ। कृपया हजुरले चक्कामा देख्न सक्नुहुन्छ। साथै अध्यात्मतर्फ अति नै पुराणतर्फ अध्यात्म, विशेष गरी सम्पूर्ण अध्यात्मतर्फ पुरै ज्ञान हुनुभएका पण्डित, वरिष्ठ पण्डित विष्णु राई, कृपया उहाँ पनि उठिदिनु होला। उहाँको यो कार्यक्रममा आउन धेरै सहयोग छ। अहिले सुन्यौँ हामीले कति मिठो मन बाँसुरीको धुन, उहाँको शब्द कति सरल, कति अर्थ बोकेको। साथसाथै मेरो कार्यक्रमलाई, यो चक्कालाई चाहिँ नि यहाँसम्म ल्याइदिनु हुने विभिन्न सर्जकहरू हुनुहुन्छ। उहाँहरू विशेष गरी आउनु भएन, मैले सूचना गरेको थिएँ, कारणवश उहाँहरूको व्यस्तताले आउनु भएन। मनोज राजज्यू, उहाँ पनि अत्यन्त सरल सङ्गीत गर्नु, यति मिठो सङ्गीत उहाँको सङ्गीत छ। उहाँले पनि यो कार्यक्रमलाई, यो एल्बमलाई धेरै धेरै सहयोग, ठुलो साथ दिनुभएको छ। साथै मेरो सम्पूर्ण फ्यामिली, मेरो बाबा मम्मी, मेरो श्रीमती, दुईटा मेरो छोरी अनि भाइहरू, सम्पूर्ण मेरो काका काकी, जति पनि इष्टमित्र मेरो साथीभाइहरू, उहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा आएर वरिष्ठ एरेन्जर, मैले लिने पनि नाम अहिले वास्तवमा एरेन्जरहरूमध्ये पनि एरेन्जर हुनुहुन्छ उहाँ, पूजनीय दाइ गोपाल रसाइलीज्यू, हजुरलाई धेरै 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 धन्यवाद। साथसाथै डोरेमी स्टुडियो, डोकी रेकर्डिङ स्टुडियो का रेकर्डिस्ट हाम्रो श्याम बागदास, साथसाथै मिक्सिङ मास्टरिङ्स प्रदीप जोशी, हुँदै हुँदै मलाई ब्याकग्राउन्डमा सहयोग गरिदिनु हुने सम्पूर्ण सम्पूर्ण मेरो साथीभाइहरू, यो सानो दिमागले यति धेरै नामहरू मैले लिन असम्भव भएँ, भनेको समयमा आएन, मलाई क्षमा दिनुहोला। अन्तिममा यस्तो शुभ कार्यमा मैले हजुरहरू सामु सानो एउटा बोध स्वरूप, प्रसाद स्वरूप हजुरहरूलाई प्रदान गर्ने मेरो मनसा, मेरो भित्री इच्छा छ। मिठो नमिठो रूपमा भए पनि हजुरले प्रसाद यति भए पनि हजुरले यहाँबाट जाँदाखेरि प्रसाद लिएर गइदिनु होला र हजुरहरूको हातमा, प्रत्येकको हातमा एउटा सिरी प्रसाद स्वरूप परुन्। कसैले पाउनु भएको छैन भने हजुरले भनिदिनु होला, हजुर लिएर यसलाई सुनिदिनु होला। राम्रो नराम्रो पक्ष केलाएर, ताकि त्यसमा भएको गुणहरूलाई मात्रै लाउने, अगुणलाई पनि मात्रै भड्काई मेरो सम्पर्क पाएमा खोजेर मलाई सम्पर्क दिई उक्त भनाइहरूबाट मैले अझ यो स्तरदेखि माथि पाउने मेरो भाग्य नै थियो भन्दै मेरो आजको यो शब्द यही अन्त्य गर्दछु।